ॐ श्री हरये परमात्मने नमः। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम श्री परमात्मने नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामुन्ने एकादशी आइरहनु भएको छ। एकादशी माता योगिनी एकादशी। यो योगिनी एकादशी 26 र 27 गते परेको छ। हामीलाई थाहा छ, लाग्दो तिथि छोड्दो व्रत भन्ने चलन छ। त्यसैले छोड्दोमा जति घडी भए पनि पछिल्लो पटक द्वादशी मिसिएको एकादशी लिनुपर्छ र एकादशी मात्रै पुरा लिनु हुँदैन, दशमी मिसिएको एकादशी पनि लिनु हुँदैन। भनेपछि द्वादशी मिसिएको एकादशी लिनुपर्ने रहेछ भन्ने हामी सबैलाई यो कुरो थाहा छ। हाम्रो परम्परागत नियम हो यो, लाग्दो तिथि छोड्दो व्रत। त्यसै अब एकादशीको दिन आए। अब एकादशीको व्रत त विशेष प्रकारले गर्नुपर्छ। हेर्नुहोस्, धरतीमा जन्मिएर यो सत्ययुगीन व्रत एकादशी व्रत अवश्य लिनुपर्छ। त्यसैले अरू व्रत लिन सकिन्छ लिनुपर्छ, सकिँदैन नलिए पनि केही गर्दैन, तर एकादशीको व्रत चाहिँ अनिवार्य लिनुपर्छ। व्रत गर्न मन छ भनेदेखि यो एकादशीको यति ठुलो महत्त्व रहेको छ। भगवान लक्ष्मीनारायण उहाँ स्वयं प्रफुल्ल रहने, उहाँ प्रसन्न रहने यति महत्त्वपूर्ण हो यो एकादशीको तिथिको व्रत, अनुष्ठान, उपासना जे भनौँ। अब दशमीको दिन आए, दशमीको दिनमा के गर्ने त भन्दा काश्यम मांसम मसुरान्नम चणकान कोद्रवांस तथा शाकम मधुपरान्नम च पुनर्भोजन मैथुने वैष्णवे व्रतकर्ता च दशम्यां दश वर्जयेत। भगवान विष्णुको व्रत गर्नेलाई वैष्णव भनिन्छ। यो वैष्णव हो, व्रतकर्ता च दशम्याम दश वर्जयेत। दशमीको दिनमा चाहिँ व्रत गर्ने जुन वैष्णवजनहरू हुनुहुन्छ, जुन भागवतजनहरू हुनुहुन्छ, जुन जसले भगवान श्रीहरिलाई आफ्नो आराध्य देव मान्नुभएको छ भने त्यो व्यक्तित्वहरू जसलाई वैष्णव भनिन्छ हो, उहाँहरूले के गर्नु पर्यो त? यो दशमीको दिन 10 कुरा वर्जित गर्नु पर्यो। के गर्नु पर्यो त? काश्यम, काश्य भनेको काश्य पात्र, काँसको भाँडोको प्रयोग नगर्नु। के गर्दा? खाँदाखेरिको कुरा, अरूको बखतको कुरा होइन। काँसको भाँडामा अब खाना चाहिँ के खाने त भन्दाखेरि हविष्य भोजन, जुन कुरा खाँदाखेरि दोष लाग्दैन, जुन कुरा अन्न होइन त्यो कुरा खानको लागि, जस्तै सखरखण्ड, पिँडालु, तरुल खान थालियो, बदाम खान थालियो भने काँसको भाँडामा नराख्ने। काश्यम मांसम, मांस भनेको मांस, मांस भनेको मासुजन्य पदार्थ पनि हो, तर त्यो कुरो यहाँ भनिएको छैन, किनभने शास्त्रले मासु खानु र नखानु भनेको हुँदैन, खानै हुँदैन त्यो नखाने कुरो। जस्तै टोयलेट खानु हुँदैन नि, त्यस्तै हो मानिसले मांस खानु हुँदैन, त्यही किसिमले छोड्नुपर्छ। अब भन्यो भने यहाँहरूलाई रिस उठ्ला, हजुरहरू खाने गर्नुभएको छ भने छाडिदिनु न, रिस उठ्यो भने छाडिदिनु, अर्थ केही गर्नु पर्दैन। यसले त यस्तो भन्यो भन्ने छाडिदिने, नखाने। हेर्नुहोस्, बल्ल बल्ल पाएको मानिसको चोला, फेरि जनावरका हत्या हिंसा गर्ने शरीर चाहिँ यस्तो छ, तर चार खुट्टेको स्वभाव हामीमा आयो भने दुई खुट्टे भएको के चाहिँ सार भयो त? त्यसैले यस्ता भनेको कुरा चाहिँ है तेरिका मैले कस्तो पनि सुन्नु पर्यो, म अबदेखि खान्न भन्नुहोस्। मसुरान्नम, मसुरो नखानु, किनभने एकदम मसुरोमा के हुन्छ, मानिसमा एकदम कामना पैदा हुन्छ, ओहो यो गरौँ कि त्यो गरौँ त्यो गरौँ भन्ने त्यस्तो छटपटी हुने किन पार्नु। चना नखानु, चना जुठो कुरा हो, व्रत बस्नुपर्छ। दशमी, एकादशी, द्वादशी 3 दिन व्रत बस्नुपर्छ क्या एकादशी भनेपछि। अनि कोद्रा भाँस तथा कोद्रावा भनेको कोदो, कोदो नखानु। शाकम, साग भनेको साग, साग भनेको साग भइहाल्यो। रायोको साग, तोरीको साग, मुलाको साग इत्यादिलाई साग भनियो। अब फर्सीको मन्जरीलाई सागमा मानिँदैन, सागपातमा चाहिँ मानिन्छ मान्न चाहिँ, तर व्रत गर्नेहरूले फर्सीको मन्जरी, फर्सीको मुन्टा चाहिँ खान्छन्। तर साग, रायोको साग, तोरीको साग, मुलाको साग, यस्ता यो दैनिक प्रयोगमा आउने सागहरू चाहिँ साग खानु हुँदैन, नखानु भनिएको छ। पुनर् साकम मधु, मधु भनेको मह, मह नखानु। परान्नम च अर्काको अन्न नखानु। अर्काको अन्न भनेको कस्तो अन्न त भन्दा आफूले मेहनत परिश्रम नगरिकन कमाएको सम्पत्ति यानि अर्कोबाट लिएर त्यसको अन्न नखानु, त्यसो भनेको। परान्न भनेको चाहिँ कुन कुन चाहिँ परान्न हुँदैन त भन्दा ससुराको, गुरुको अन्न, ससुराबाको घरको अन्न, अनि आफूले काज गरेर गरिसकेपछि प्राप्त गरेको भोजन, यी अन्न चाहिँ जुन दोषी अन्न हुँदैन, यो जति खाए पनि केही फरक पर्दैन। तर खाने चाहिँ कस्तो त भन्दा आजको दिन एकादशीको दशमीको दिन खाने अन्न भनेको त त्यस्तो अचम्मको कुरा होइन। भात, दाल भात तरकारी खाने होइन, तर सामान्य कुरा खाने, जुन चाहिँ अन्न कुरा होइन। पुनर्भोजन, त्यही पनि दुईपल्ट भोजन नगर्नु। बिहान गर्ने, दाल भात तरकारी खान मन लागे बिहान खाने, अनि बेलुका नखाने, किनभने बेलुका नुन खानु हुँदैन। एकादशीको दिन भोलिको लागि आजै तयार हुनुपर्छ, बेलुका नुन खानु हुँदैन। श्राद्ध गर्नको लागि पनि बेलुका नुन खानु हुँदैन, बिहान चाहिँ खाए केही फरक पर्दैन, तर बेलुका खानु हुँदैन। एक छाकी भन्छन् नि त, एक छाकी भनेपछि एक छाक नुन खाने कुरा हो, पक्वान नखाने कुरा हो। पुनर्भोजन, मैथुने, मैथुन आदि क्रियाहरू, सहवासका कुराहरू नगर्ने। वैष्णवो व्रतकर्ता च दशम्यां दश वर्जयेत। जुन वैष्णवहरू जसले व्रत गर्न लाग्नु भएको छ एकादशीको भने उहाँहरूले यी 10वटा कुराहरू वर्जित गर्नु पर्यो। अब एकादशीको दिन आए, एकादशी माता की जय। एकादशी मास आए, एकादशीको दिन के नखाने त? काश्यम, काँसको भाँडामा जे भगवान्लाई भोग लगाएको फलफुल, स्याउ, सुन्तला, अनार जे भए पनि काँसको भाँडा चाहिँ नखानु भनेको हो। काश्यम, मांसम, मांसादि कर्महरू, मांस, मांस, दालजन्य कुराहरू यस्तो नखाने। मसुरान्नम, मसुरो पनि नखाने। छौद्रम, कपाल छौरो कर्महरू पनि नगर्ने। वितथ भाषणम, अनेक थरीका भाषण, कुभाषणहरू, नभएका कुराहरू गरेको छ, अर्काको कुरा काटेको छ, बसेको छ, यस्ता यस्ता गरेर दिन बिताउने चलन छ, त्यस्तो पनि गर्न हुँदैन। वितथ भाषणम भनेको जथाभावी कुराहरू। यो जथाभावी कुरा गर्ने मान्छेहरूको बानी कस्तो हुन्छ भने आफूले कुरा गर्दा गर्दा आफ्नो धोती खुस्किएको थाहा पाउँदैन मान्छेले। आफ्नो पनि कुरा सकिसक्छ, अर्काको पनि कुरा भन्दा भन्दा आफ्नो कुरा खुस्किया थाहा पाउँदैन। त्यही भएर अर्काको कुरा नगर्नु, किन भन्दा आफू नाङ्गो होइन्छ। आफू नाङ्गो हुनु छ भने अर्काको कुरा किन गर्ने त, होइन? त्यसैले अर्काको कुरा नगर्ने। द्युतम, द्युतम भनेको जुवा खेल्ने काम, यानि जुवा, तास, क्यारम बोर्ड अनि विभिन्न बाजी राखेर खेल्ने खेलहरू नखेल्नु। क्रोधम, क्रोध नगर्नु। है त्यो जस्तो त त्यो तँलाई हेर्न मैले जानेको छ भनेको छ, अनेक प्रकारका कुराहरू गर्ने, क्रोध गर्ने, रिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, यस्तो नगर्नु। चैव अनृतम, चैव त्यस्तै गरेर अनृतम भनेको झुटा कुरा नबोल्नु। यी एकादश्याम विवर्जयेत, यी कुराहरू एकादशीको दिनमा नगर्नु। अर्कालाई मुटु भिज्ने खालका शब्दहरूको प्रयोग नगर्नु। अनि त्यहाँबाट मासुजन्य पदार्थहरू खानु हुँदैन, कहिल्यै पनि हुँदैन, एकादशीको दिन झन् हुँदैन। नुन खानु हुँदैन, तेल खानु हुँदैन आदि प्रयोग गरेर लिएको व्रतलाई अपूर्ण मानिन्छ। खाने भए के खाने त? हविष्यान्न भन्ने। हविष्य भने कस्तो भनेदेखि जुन कुरामा चाहिँ जस्तै पानी, आगो र त्यो चिज पकाएर खाएको कुरा चाहिँ अन्नपातहरू भए।
त्यो कि दुई थोक कि एक थोक पारेर, कि आलु खान मिल्यो, आलु भोग लाउन मिल्यो त्यो दिन मजाले भगवानलाई। आलुलाई के गर्ने? आलुलाई मजासित आगोमा मात्रै तताउने, आगोमा सेक्ने, आलुलाई गजबले पाक्ने गरी आगोमा सेक्ने, भाँडामा राखेर होइन, आगोमै के पिल्छ्याउने, आगोमै डढाउने हो, त्यसरी हो। त्यो गरेर आलु खान मिल्यो, पिँडालु खान मिल्यो, सखरखण्ड खान मिल्यो। अब घरमा छैन, फलफुल छ, जति खाए पनि फलफुल 1 किलो सुन्तला, 1 किलो स्याउ ल्याउने, मजासित भगवान्लाई भोग लगाउने। आँपको सिजन छ, आँप लिएर आउने। अनेक प्रकारका अब दालजन्य कुरा चाहिँ खानु हुँदैन भनिएको छ, तर बोडी चाहिँ खान हुन्छ भनिएको छ। फेरि बोडी त्यस्तो जुठो होइन, गहत, मस्याङ, मास, भटमास यस्तो भएन, अरू भए। अब यो यसरी एकादशीको दिन बित्यो। अब दिनभरि राम्रा कुराहरू कामहरू सकेको के के गर्ने, पुनः त्यो अनेक प्रकारका योग साधनाहरू गर्नु हुँदैन एकादशीको दिन, किनभने उसको शक्ति हुँदैन नि त। शक्ति अनुसारको भक्ति गर्नुपर्छ। आफूले त्यो गरेको कर्म छ नि, जुन योग गरेका छौँ, अनेक प्रकारका कुराहरू कामहरू गरेका छौँ भने त्यसको चाहिँ हामीले राम्रोसित कर्म गर्न सकेका छैनौँ भने के हुन्छ, आफ्नो शरीरलाई नराम्रो पीडा हुन्छ। त्यसैले त्यो आफ्नो जाना जाने आफूले किन पीडा दिने आफ्नो शरीरलाई। त्यसैले एकादशीको दिन योग ध्यान गर्ने अत्यन्त किसिमले योग नगर्ने। योग भनेको अनेक प्रकारका योगहरू हुन्छन्, उफ्रेर आफू उता लागेर अनेक प्रकारले कता कता के गर्ने, शरीरमा खाएको दिन हिजो खाएको थियो बेलुका आज बिहान गरिन्छ नि जुन, हो आफ्नो शरीरले धान्ने मात्र गर्नु, आफू राखेर धर्म गर्नुपर्छ। आफू पहिला आफू बचाउनु पर्यो के, नत्र भने धर्म हुँदैन। जस्तै अब आयो कुरा, सबैले यस्तो गर्न सकिँदैन। के खाने त भन्दा कतिपयहरूले मकै खानुहुन्छ, यो मर्कट अन्न, यो बाँदरहरूको चाहिँ अन्न हो, मानिसको चाहिँ अन्न होइन भनेर भनिएको छ। कतिपयले त्यसो भन्नुहुन्छ। कसैले गहुँ चाहिँ खान हुन्छ भन्नुहुन्छ, कसैले फापर चाहिँ खान हुन्छ भन्नुहुन्छ, कसैले अनेक प्रकारका सामा खानुहुन्छ भन्नुहुन्छ। ठिकै छ, आफ्नो ठाउँमा के के कुरालाई फलाहार मानिएको छ त्यो कुराहरू मजासित थोरै खाने नि, धेर खाने होइन। व्रतको दिन व्रत खाने होइन, व्रतको दिन त थोरै खाने हो, खाने होइन। भगवान्लाई भोग लगाउने, त्यही वस्तु मुखमा राखिदिने हो, अनि पो भक्त हुन्छ त। त्यसै जहाँ जे भेटो गमरङ गुमरुङ खायो भने त्यसलाई भक्त मानिँदैन। त्यसैले त्यस्ता भक्तको चाहिँ भगवान् अहम भक्त पराधीन भनेको क्या हो। त्यसरी एकादशीको दिनमा अब कसले खाने कसले नखाने त, त्यही पनि त नुन त खानु हुँदैन भनेर भनियो। अब नुन चाहिँ कसले खाने त भन्दा जो 8 वर्षदेखि 80 वर्ष तकका सारा दुनियाँहरू यो शरदका एकादशीका दिन जौन खाला त्यो जन्म कैदमा पनि पर्न जाला। जन्म कैद भने के त भन्दा नरक, नरकलाई जन्म कैद भनिन्छ। जसले एकादशीको दिन 8 वर्षदेखि 80 वर्षभित्रका, 8 वर्षदेखि 80 वर्षभित्रका व्यक्तिले एकादशीको दिन अन्न आदि कर्म खाने काम गर्नु हुँदैन, पकाएको अन्न खानु हुँदैन, अथवा 3 थोक मिसिएका कुरा खानु हुँदैन। अघि भनिसकेँ, दोहोऱ्याउने चलन छैन। त्यसैले अब त्यो नखाने कुरा त थाहा भयो, खराब कुराहरू त खानै भएन, खान हुने कुराहरू पनि खानु हुँदैन यो दिन। जस्तै हिजोसम्म खाइरहेको थियो भने आज खानु हुँदैन, हिजोसम्म सखरखण्ड मात्रै खाइरहेको थियो भने आज सखरखण्ड खाएर व्रत हुँदैन। आज पिँडालु खानु पर्यो, पिँडालु भोग लाउनु पर्यो भगवान्लाई। अनि अनेक प्रकारका विभिन्न सात्विक पदार्थहरू भगवान्लाई भोग लगाउने। अब 8 वर्ष 80देखि उता, 8देखि यताका बालबच्चाहरूले र 80 वर्षदेखि उताका बाआमाहरूले जे जे खाए पनि केही फरक पर्दैन, तिनै छाक प्रसाद खानु, दाल प्रसाद खानु मजासित, त्यसको केही भ्यालु हुँदैन। खानु जति खानु मन लाग्छ खानु।
किनभने उनीहरूले सामान्यतया मानिसहरू बाँच्ने औसत आयु भनेको 80 वर्ष, 80 वर्षसम्म उहाँ बाँच्नुभयो, उहाँलाई धन्यवाद। उहाँले अब व्रत गरिराख्नु पर्दैन, यो खान्न ऊ खान्न भन्नु पर्दैन, शरीरले जति पचाउन सक्छ त्यति खाँदा केही फरक पर्दैन। अब आयो रोगीहरूको लागि। वृद्ध वृद्धा भनेका 60देखि उता लागेपछि बुढाको पयमा लाग्यो होइन त, हो। त्यसैले बुढाको पयमा लागिसकेपछि त्यो व्यक्तिले अब व्रतमा नखाने भन्ने पर्दैन, खानु। कति खाने? व्रत गरेको छ भन्ने हिसाबले खाने। हे भगवान, मलाई रोग लागेको छ, सुगर भएको छ, अनेक प्रकारका रोग लागेको छ, के के खानुपर्ने छ मैले, त्यसैले औषधि खानको लागि खानु पर्यो नि त, पर्यो नि हो। त्यसैले औषधि खानको लागि गरिने यति थोरै भोजन हो, त्यो खाँदाखेरि दोष लाग्दैन। अब हेर्नुहोस्, बिहानदेखि यहाँहरूले निर्जला एकादशीको व्रत यहाँ अगाडि गर्नुभयो नि। निर्जला एकादशीको दिनमा जल पनि खान वर्जित गरिएको छ भने त्यस्तो खाइएन। एकादशीको दिन जल पनि नपिएर एकादशीको व्रत गर्नुभयो हाम्रो भक्त महाभागवतहरूले, तर त्यस्तो गर्नु परेन। सम्झना नै सबभन्दा ठुलो कुरा हुन्छ। एकादशीको व्रत गरेको पानी पनि खाएन, भरे त त्यो मान्छे मरेछ भन्दाखेरि लोकले के भन्छ? लोकले है तेरि त्यसको गुरुले खान हुँदैन भन्ने नियम लगाइदिएछ, खाएन छ, साँझ परेपछि मरिहाल्यो नि भन्ने पर्ला। फेरि राति त बाँचेछ, बिहान उठ्ने बित्तिकै मऱ्यो भन्ला। फेरि अनेक किसिमका प्रोपागन्डाहरू आइपर्छन्। त्यसैले यस्तो कुरा साह्रै ध्यान दिनुपर्छ। व्रत गर्न मन लागे नखाइकन गर्नुपर्छ, गर्नुहोस्। खाने भए पनि फलफुल खाएर गर्नुहोस्, अन्न चाहिँ नखानुहोस्। अनि बालक बालिका, वृद्ध, योगी, आतुर भएका व्यक्ति कतै जानु छ, उनकै भ्याउँदै भ्याइँदैन, छिटो छिटो कुदेर त्यहाँ चाहिँ नगई भएको छैन, यस्ता यस्ता काम गर्ने व्यक्तिहरू उनीहरूलाई छुट गरिएको छ, जे जे खाए नि पाइयो। तर आफ्नो मनले म चाहिँ यस्तो खान्न भनेर भन्नेहरूले चाहिँ 11 वर्ष के अरे 8 वर्षभन्दा तलतिरका व्यक्तिले जे खाइने भयो, त्यहाँदेखि मास्तिरका युवा युवतीहरू, वृद्ध वृद्धाहरूले खानु हुँदैन। 60देखि मास्तिरका अथवा यहाँ त 80 वर्षदेखि उताको भनेर किटान गरिएको छ। किन 80 वर्ष भने त 80 वर्षसम्म बाँच्ने भने थोरै व्यक्तित्वहरू बाँच्नुहुन्छ। उहाँले चाहिँ अरूलाई आशीर्वाद दिने, अरूले गरेको हेर्ने, पहिल्यै गरिसक्ने। अब पहिले गरिसकेपछि अब केलाई गरिराख्नु पर्यो, नसकेका बेलामा सम्झना गर्ने। अब आयो द्वादशीको दिन के के गर्ने? व्यायाम च प्रवासम च पुनर्भोजन मैथुने क्षौरम तैलम परान्नम च द्वादश्याम दश वर्जयेत। द्वादशीको दिन 10वटा कुरा वर्जित गर्नु। के के त? व्यायाम च, व्यायाम नगर्नु, योग साधना व्यायाम इत्यादि नगर्नु, किनभने हिजो खाएको हुँदैन, आज त्यो गर्न थाल्दाखेरि जिउले दिँदैन, शक्ति आउँदैन, नगर्नु। प्रवासम च, एकादशी लागेपछि घरमा चाहिँ आउनुपर्छ, घरबाट बाहिर जाने होइन, घरमा चाहिँ आउनुपर्छ। पुनर्भोजन मैथुने, मैथुनादि कर्म र फेरि खाने पुनर्भोजन, यानि दिउँसो खाइसक्यो, 5 बजे 6 बजे खाइसक्यो, फेरि राति 9 बजे फेरि खान खोज्छ भने त्यसरी खानु हुँदैन। मैथुन आदि कर्महरू गर्नु हुँदैन। क्षौरम तैलम परान्नम च, कपाल खौरनु हुँदैन, तेल लगाउन पाइएन जिउमा, अनि परान्नम च अर्काको अन्न पनि खान पाइँदैन। द्वादश्याम दश वर्जयेत, यो द्वादशीको दिनमा 10वटा कुराहरू वर्जित गर्नुपर्छ। त्यसैले व्रत त गर्न भनेर लागेको छ, तर कुन दिन के गर्ने भन्ने थाहा नै हुँदैन, अनि नहुँदा नहुँदै गरेको व्रतको कुनै फाइदा हुँदैन। त्यसैले व्रत बस्नु चाहिँ पर्छ, एकादशीको व्रत गर्नुपर्छ। व्रत गर्दा गर्दा मन्त्र जप्ता जप्ता यो जिब्राको फेदमा क्यान्सर होस्, घाउ होस्, आहा के रोगले मर्यो? भगवानको नाम जप्दाखेरि जिब्राको फेदमा आएको क्यान्सरले।
उहाँको देह अवसान भयो। हो, यस्ता खालका खबर चाहिँ सुन्नुपर्छ क्या एक कानले। एक्सिडेन्टमा परेर मर्यो, कहाँ गएको हो, मोटरसाइकल एक्सिडेन्ट भएर मर्यो भन्ने खबर भन्दा पनि यस्ता खालका खबर चाहिँ हामीले बढी सुन्न पाउनुपर्छ। त्यसैले द्वादशीको दिन के गर्ने त? यसरी व्रत गर्ने। यसरी एकादशी, दशमी, एकादशी र द्वादशीको 3 दिनको व्रत कस्ता प्रकारले गर्नुपर्छ भन्ने कुरा त यहाँहरूलाई गरिहालेँ। अब यसको पूर्ण जानकारीको लागि यानि यसका विषयमा केही यहाँहरूले अलि बढी चर्चा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको आजको दिन उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको दिनको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, हजुरले आँटेका काम पुगोस् र हामीलाई पनि एकादशीको व्रतको प्रभावले सबै कुरा सानातिना सबै कुरा जुन किताबमा लेखिएका कुराहरू सम्झना आइरहोस्, बेला बेलामा भन्न पाइरहँ भन्दै अहिले यी वाणीहरूलाई यहीँ विश्राम गर्छु। जय श्रीमन्नारायण। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।